उफ, हिजो बेलुकादेखि अहिलेसम्म के खानै पाएको छैन। पेटमा कस्तो भोक लागिरहेछ, के चाहिँ गर्ने होला? हे भगवान्, मलाई बचाइदेऊ। ओ my God, यहाँ त बम राखिदिनु भएको छ। ओहो, कस्तो मिठो, ओहो कस्तो आनन्द आयो मलाई यो बम राख्दै खाँदाखेरि। हे भगवान्, तपाईँले मलाई यो बम यहाँ राखिदिएर धेरै उपकार गर्नुभएको छ।
कहाँको डन होस् त? तँ जस्तो डन त मैले कैयौँ पालेर राखेको छु। तँलाई के चाहियो ल भन्? केटाहरू चाहियो, पैसा चाहियो, के चाहियो? डनको कुरा गर्छ मसँग।
यतिखेर हाम्रो स्टुडियोमा माली टेलिसिरियलका निर्देशक तथा कलाकार मुक्तिनाथ चन्द र सहनिर्देशक तथा मुख्य कलाकार अशोक चन्द हुनुहुन्छ। यो खास माली सिरियल चाहिँ कस्तो खालको टेलिसिरियल हो?
माली सिरियल, माली नाम हामीले एउटा चाहिँ फुलबारीमा जो काम गर्ने श्रमिक मजदुरलाई हामी माली भनेर चाहिँ जुन उपनाम दिन्छौँ। अब फुलबारीमा जो काम गर्ने मजदुर श्रमिक ले कति दुःख, कति पीडा, कति सङ्घर्ष भोग्नुपर्छ भन्ने कुराहरूलाई हामीले उजागर गर्न लाई यो चाहिँ माली सिरियल चाहिँ बनाएका छौँ। र त्यसै गरी माली सिरियल त्यतिमा मात्रै सीमित नभइकन हाम्रो यो चाहिँ गाउँघरमा, हाम्रो चाहिँ अब नेपाली चाहिँ परिवेशमा विगतमा भएका घटनाक्रम लगायतका चाहिँ कुराहरूलाई समेटेर यसलाई उजागर गर्ने एउटा चाहिँ चलचित्र चित्रको मार्फत हामीले चाहिँ दर्शकहरूमाझ उजागर गर्ने हिसाबले चाहिँ हामीले बनाएका छौँ।
हुन्छ अशोकजी, अब तपाईँ मालीको मुख्य कलाकार हुनुहुन्छ र टेलिसिरियलमा मालीकै भूमिकामा देखिनुहुन्छ। तपाईँलाई चाहिँ यो माली चलचित्र, माली टेलिसिरियल चाहिँ कस्तो छ, कस्तो लागिरहेछ र आफ्नो भूमिकाप्रति आफ्नो भूमिका चाहिँ कस्तो लागिरहेछ, मालीको भूमिका?
सर्वप्रथम त सम्पूर्ण दर्शकवृन्दलाई मेरो तर्फबाट र हाम्रो सम्पूर्ण माली टिमको तर्फबाट नमस्ते। मलाई चाहिँ हाम्रो अब उहाँ डाइरेक्टर साहबले चाहिँ अब ल भाइ माली सिरियलमा तिमीलाई चाहिँ म प्रमुख भूमिका दिन्छु, ल गर्नुपर्छ भन्दाखेरि चाहिँ मलाई चाहिँ पहिला अब अहिलेसम्म नगरेको होइन, गर्दाखेरि चाहिँ अलिक डर पनि लागिरहेको थियो, अनि के गर्ने हो कस्तो गर्ने भइरहेको थियो। तर दाइले मलाई चाहिँ अब यस्तो भाइ म सिकाउँछु तिमी गर भन्दाखेरि चाहिँ अनि अलिक गरेर आउँदाखेरि चाहिँ एकदम यस्तो प्राउडफुल भइरहेछ कि म पनि एउटा भनौँ अब कलाकार बन्नको लागि अब हिँडिरहेको होइन, हामी अब कलाकार बन्न लागिरहेका छौँ। र यस माली सिरियलको प्रमुख भूमिकामा मलाई निर्वाह गर्न पाउँदा एकदम अत्यन्तै खुसी लागेको छ। जे भए पनि एउटा अब माली भनेको चाहिँ हाम्रो फुल मात्रै नभइकन हाम्रो देशको यो बारेमा पनि अब हामीले फुलको माध्यमबाट एउटा मालीको माध्यमबाट चाहिँ देशमा भएको व्यथिति विसङ्गति, यहाँ भएको राम्रो संस्कृतिहरूलाई उजागर गर्नको लागि चाहिँ हाम्रो दाइले चाहिँ होइन प्रयास गर्नु खोज्नु भइरहेको छ। मलाई एकदम खुसी लागेको छ अब यस्तो प्रमुख भूमिकामा अब चाहिँ काम गर्न पाउँदा।
हुन्छ, माली टेलिसिरियल सरसर्ती हेर्दाखेरि अलिकति बढी भूमिकामा बाँधिएर गजबको अभिनय गरेको पनि देखिन्छ अशोकजीलाई। माली चलचित्र, माली टेलिसिरियल हेर्दै गर्दाखेरि अभिनयलाई लिएर जुन यो टेलिसिरियल हेर्ने दर्शकहरूले चाहिँ यहाँलाई कस्तो खालको प्रतिक्रिया दिनुहुन्छ, के भन्नुहुन्छ?
दर्शकहरूले चाहिँ के भन्नुहुन्छ भने अब तपाईँले गर्नु खोज्नु भएको काम राम्रो छ, तर केही सुधार्नु पर्ने छ भन्नुहुन्छ होइन। कतिपय त अब धेरै खुसी पनि हुनुभएको छ होइन, यस्तो व्यक्तिले यस्तो गर्दैछ भनेर। अब दर्शकहरूले के भन्नुहुन्छ, योभन्दा माथि जाउन्, राम्रो गर्दै जाओस् भनेर अब एकदम हौसला दिइरहनु भएको छ। म चाहिँ उहाँहरूको हौसलालाई नै अब आत्मसात गर्दै अघि बढ्ने जमर्को गर्दैछु।
चलचित्र क्षेत्रमा, विशेष गरी टेलिसिरियल क्षेत्रमा चाहिँ कसरी चाहिँ हात हाल्न पुग्नुभयो, कसरी बनाउन पुग्नुभयो, यो कहाँबाट कसरी, कसले के भनेर चाहिँ यो क्षेत्रमा लाग्नुभयो?
माली सिरियलमा कथा पनि मेरै हो, मैले नै लेखेको छु। यसलाई सुरुवात गर्दै गर्दाखेरि अब राष्ट्रिय कलाकारहरू भन्दा पनि मैले चाहिँ के गरेँ भन्दाखेरि अब हाम्रै गाउँघरको दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई समेटेर उहाँहरूको पनि एउटा चाहिँ इच्छा चाहनालाई चाहिँ अब पुरा गर्न सकिन्छ कि भन्ने एउटा चाहिँ उद्देश्यले चाहिँ हामीले सुरु गऱ्यौँ। जस्तै अब हामीले चाहिँ 2080 भाद्र 1 गते दर्शन नेपाल युट्युब च्यानलबाट पहिलो भाग प्रसारण गऱ्यौँ। पहिलो भाग प्रसारण गर्दै गर्दाखेरि हामीलाई धेरै चाहिँ अप्ठ्याराहरू पनि थिए। अब त्यो अप्ठ्याराहरूलाई चाहिँ सहज ढङ्गले हामीले अगाडि बढ्दै लगेर आज हामी 125 भाग हामीले अस्ति गएको शुक्रबार हामीले प्रसारण गरिसक्यौँ र अब आउने शुक्रबार चाहिँ अब 126 भाग आउँदैछ। यहाँसम्म आउँदाखेरि अब मैले जो जानेको कला र यसमा चाहिँ समेटेर चाहिँ नव कलाकारहरूलाई समेटेर लाने क्रममा धेरै सङ्घर्षहरू, धेरै चुनौतीहरू पनि भयो। तैपनि अब कस्तो हुन्छ भन्दाखेरि अब हाम्रो गाउँघरको दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि यो चाहिँ अहिले चाहिँ यो चाहिँ कलाकारको माध्यमबाट सबैले चाहिँ चिन्नुभएको छ, जान्नुभएको छ, फलाना चाहिँ यस्तो खालको चाहिँ सिरियल बन्छ, यो बन्छ अरे भनेपछि हाम्रो चाहिँ कलाकार नव कलाकारहरू सबै खुसी हुनुहुन्छ, हर्षित हुनुहुन्छ। त्यसले गर्दाखेरि अब जे भए पनि यहाँसम्म सहयोग गर्नुभएको छ। हाम्रो चाहिँ नव कलाकारहरू, हाम्रा गाउँघरको दाजुभाइ तथा दिदीबहिनीहरू सबै सहभागी भएर चाहिँ जुन अब उत्साह साथ अगाडि बढ्नुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म। र त्यसै गरी हाम्रो आम दर्शक महानुभावहरूलाई के अरे चाहिँ अब दर्शन नेपाल युट्युब च्यानलबाट चाहिँ प्रत्येक शुक्रबार साँझ 7:30 बजी प्रसारण हुन्छ। अब यहाँहरूले हेरेर साथ सहयोग गर्नुहोला भन्ने आशा राख्दछु।
टेलिसिरियल बनाउने हुटुटी चाहिँ सुरुमा कहाँबाट आयो?
अब हाम्रो जुन लुकेर बसेका चाहिँ गाउँघरको चाहिँ प्रतिभा, नवप्रतिभाहरूलाई कसरी चाहिँ अगाडि ल्याउन सकिन्छ, उहाँहरूको पनि प्रतिभालाई चाहिँ अब हजुरहरू सामु कसरी लान सकिन्छ भन्ने एउटा चाहिँ उद्देश्यको साथ चाहिँ हामीले चाहिँ सुरुवात गरेका थियौँ। अब अहिले त्यो सुरुवात नै 125 भाग क्रस गर्दै गर्दाखेरि एउटा चाहिँ हौसला मिलेको छ। अब हामीले एउटा चाहिँ 100 भागमा चाहिँ एउटा चाहिँ कार्यक्रम पनि गऱ्यौँ, यहाँहरूले चाहिँ देखिसक्नु भएको छ। त्यसले गर्दाखेरि अब जे होस् हाम्रो अन्तर आत्मामा चाहिँ लुकेको प्रतिभाहरूलाई उजागर गर्न पाउँदाखेरि एकदम खुसी लागेको छ। अब यसलाई हुटुटी भन्दा पनि यसलाई चाहिँ कस्तो भन्दाखेरि हाम्रो बितेका कथावस्तुहरूलाई, परिघटनाहरूलाई हामीले उजागर गर्न पाउँदाखेरि एकदम खुसी अनुभव गरेका छौँ हामीले।
हुन्छ, अब कलाकार बन्न वास्तवमै अलिकति गाह्रो पनि छ र यो माली चलचित्र टेलिसिरियल मार्फत चाहिँ टेली चलचित्र मार्फत गाउँमा धेरैजना कलाकार बन्नु भएको छ। आफ्नो प्रतिभाहरू प्रस्फुटन गर्ने एउटा माध्यम पनि बनेको छ माली चलचित्र। पछिल्लो समय चाहिँ माली चलचित्रले ठ्याक्कै पछिल्ला एपिसोडहरूमा चाहिँ कुन विषयवस्तुलाई चाहिँ बढी जोड दिएको छ?
अहिले हामीले पछिल्लो विषयवस्तु जस्तै अब चाहिँ अस्ति गएको चाहिँ शुक्रबारको हाम्रो चाहिँ 125 भागमा जुन यो फुल को चाहिँ अब व्यवसायहरूको चाहिँ मर्कालाई हामीले चाहिँ समेटेका छौँ। अनि त्यसभित्र रहनुहुने अब जुन मालिकको भूमिका निर्वाह गरेर चाहिँ आउने कलाकारहरूको चाहिँ अब समस्यालाई चाहिँ हामीले उजागर गरेका छौँ। यसमा चाहिँ अब हजुरहरूले हेरिसक्नु नै भएको छ। अब आउने एपिसोडमा पनि हामीले चाहिँ अब यसभित्र पनि अब कलाकारिता भित्र पनि कसले कति कति सङ्घर्ष र कति कति चुनौतीहरू दिन्छन् भन्ने कुरा पनि हामीले चाहिँ प्रस्फुटन गर्दै चाहिँ जानेछौँ। त्यसरी नै आउनेछ अब आउने भागहरू। अब हजुरहरूले आएपछि हेरिदिनु होला।
हुन्छ, अब आफै कलाकार पनि हुनुहुन्छ, आफै निर्देशक पनि हुनुहुन्छ, आफै कथावस्तु पनि तयार गर्नुहुन्छ। विशेष गरी यो टेली चलचित्र वा चलचित्र वा कुनै पनि यो खालको सामग्रीहरू निर्माण गर्नको लागि सुरुमा यो कथावस्तुले नै धेरै प्रभाव पार्छ। कथावस्तु अर्थात् यो जुन टेली चलचित्रको स्क्रिप्ट लेख्दै गर्दाखेरि चाहिँ विशेष गरी कस्तो ठाउँलाई चाहिँ रोज्नुहुन्छ? यहाँले एकान्त ठाउँमा बसेर लेख्नुहुन्छ या कुनै ठाउँ म चाहिँ आज अब यो कथावस्तु यति एपिसोडदेखि यति एपिसोडसम्म चाहिँ तयार गर्छु भनेर कुनै ठाउँमा गएर लेख्नुहुन्छ या कतै बस्दा बस्दै हिँड्दा हिँड्दै कुनै कुनै विषयवस्तुहरू चाहिँ माइन्डमा भएर पछि टिपट गर्नुहुन्छ, के गर्नुहुन्छ?
अब यो जुन हामीले चाहिँ जुन प्रश्न हजुरले चाहिँ उठाउनुभयो यो एकदम महत्त्वपूर्ण, यो चाहिँ हाम्रो जुन चलचित्र क्षेत्र यो चाहिँ कला क्षेत्रमा एकदम महत्त्वपूर्ण चाहिँ प्रश्न हो यो। यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। जुन कथा हामीले चाहिँ परिकल्पना गर्दाखेरि कतिपय चाहिँ कथाहरू अब हामी हिँड्दा हिँड्दै कतै देख्दा देख्दै कतै चाहिँ अब गएर चाहिँ कुराकानी गर्दा गर्दै पनि कथाहरूलाई चाहिँ हामीले चाहिँ समेट्ने प्रयास गरेको छु मैले। र कतिपय चाहिँ भागहरूमा चाहिँ कतिपय चाहिँ एपिसोडहरूमा चाहिँ मैले के गर्छु भन्दाखेरि कुनै निश्चित ठाउँमा गएर कतै चाहिँ अब मलाई चाहिँ हल्ला नहुने, कतै डिस्टर्ब नहुने ठाउँमा बसेर चाहिँ कथाहरू लेख्छु। यो दुइटै पाटोहरूलाई चाहिँ समेटेर चाहिँ कथा लेख्दै र अगाडि बढ्दै गइरहेको छु म।
तपाईँहरूले यो सुटिङ चाहिँ ठ्याक्कै कुन गाउँमा गर्नुहुन्छ?
धुनबेसी नगरपालिका भित्र बसेर चाहिँ हामीले चाहिँ गरिरहेका छौँ। त्योभन्दा पनि विशेष अब हामीले चाहिँ अब अलिक धेरै छायाङ्कन गर्ने, अलिक बढी चाहिँ अब हाम्रो चाहिँ कलाकारहरू भएको के अरे चाहिँ वडा चाहिँ हाम्रो 3 नम्बर वडा हो। अब साबिकको चाहिँ जीवनपुर 5 नम्बर वडा थियो भने अहिले चाहिँ धुनबेसी नगरपालिका वार्ड नम्बर 3 भएको छ। चिउरीबोट आसपास भिरपानी, भाँगे लगायतका चाहिँ यो चाहिँ भागमा चाहिँ हामीले अलिक धेरै चाहिँ छायाङ्कन गर्छौँ। अनि त्यसको अलावा हामी अब धुनबेसी 1, 2, 3 लगायतको चाहिँ अब आवश्यकता चाहिँ अब कथाले कहाँको चाहिँ सिन मागिरहेको छ त्यही अनुसारले हामी चाहिँ छायाङ्कन गर्छौँ। र केही केही भागहरूमा हामीले चाहिँ कथाले मागेको अनुसार काठमाडौँतिर पनि गएर चाहिँ हामीले चाहिँ छायाङ्कन गर्ने गरेका छौँ। र विशेष गरी चाहिँ हाम्रो कलाकार पनि 3 नम्बरमै भएको हुँदा र चाहिँ हामीले बढी चाहिँ छायाङ्कन पनि 3 नम्बरमै गर्ने गरेको हुँदा अब विशेष गरी चाहिँ अब यो 3 नम्बरमा चाहिँ अलि फोकस गरेर चाहिँ हामी अगाडि बढिरहेका छौँ। आवश्यकता अनुसार हामी जुनसुकै ठाउँ पनि गएर चाहिँ गरिरहेका पनि छौँ र गर्छौँ पनि।
र सरस्वती आफ्नै टिमको तर्फबाट हेर्दाखेरि यसमा अब सुधार गर्नु पक्षहरू के के देख्नु भएको छ?
नव प्रतिभाहरूलाई समेटेर चाहिँ जुन अब हामीले एक भाग सुरु गरेर चाहिँ आउँदाखेरि र अहिले हामी 125 भागमा 26 भागमा जाँदै गर्दाखेरि अब हाम्रै चाहिँ त्यो एक भागको चाहिँ जुन अभिनय गर्ने हाम्रो चाहिँ कलाकार हुनुहुन्छ र अब अहिले 25 भागमा आइपुग्दाखेरि 125 भागमा आइपुग्दाखेरि उहाँहरूको चाहिँ प्रतिभा
खारिएको छ,
अलिक खारिएर गएको, अलिक अगाडि बढ्न सक्ने भइसक्नु भएको छ। लगायत अब चाहिँ मैले मात्रै नभइकन अब मैले एउटा चाहिँ सुरुवात गरेको छु। अब केही केही चाहिँ हाम्रो चाहिँ कलाकार साथीहरू अर्को दोस्रो चाहिँ कसैले चाहिँ ल मैले चाहिँ अब सिरियल अथवा चाहिँ यस्तो चाहिँ अब प्रोजेक्ट ल्याउँदैछु, अब यसमा पनि चाहिँ हजुरहरूले चाहिँ भूमिका निर्वाह गरिदिनु पर्यो भन्ने चाहिँ प्रस्ताव आयो भनेदेखि हाम्रा केही साथीहरूले गर्न सक्ने चाहिँ हुनुभएको छ। यो नै मलाई चाहिँ एकदम धेरै खुसी लाग्छ। हिजो जो कि हामी अब कस्तो भन्दाखेरि एउटा चाहिँ पासपोर्ट साइजको चाहिँ फोटो खिच्न चाहिँ स्टुडियोमा चाहिँ हामी गयौँ भने पनि अब हाम्रो टाउकोलाई यसो यसो गर्न पर्ने हाम्रो त्यस्तो चाहिँ साथीहरू लिएर अगाडि बढेको मान्छे म। उहाँहरू अब आज यो ठाउँमा आइपुग्दाखेरि यो सम्मान हुँदाखेरि जे होस् खुसी अनुभव बटुलेको छु र खुसी लाग्छ मलाई उहाँहरूले यति प्रगति गर्दाखेरि। अब होला अब सम्पूर्ण सबै क्षमतावान हुनुहुन्छ भन्ने त होइन कि जे भए पनि अब चाहिँ एक भागबाट 125 भागमा आउँदाखेरि केही न केही खारेर आउनु भएको छ भन्ने चाहिँ अनुभव मलाई लागेको छ।
हुन्छ, अब अशोकजी कलाकार हुनुहुन्छ, विशेष गरी अहिले पछिल्लो समय टेली चलचित्र मालीमा व्यस्त हुनुहुन्छ। यो माली चलचित्रमा टेली चलचित्रमा अभिनय गर्नुभन्दा अगाडि तपाईँले कति अभिनय गर्नुभएको थियो वा अभिनय सिक्नु भएको थियो, के छ?
अब खास कलाकार भन्दा हामी कलाकार बन्ने जमर्कोमा लागिरहेका छौँ। खासै योभन्दा अगाडि हामी कुनै यस्तो गरेका थिएनौँ। हामी खास चाहिँ सुरुवातमा चाहिँ हामी स्कुलमा चाहिँ कार्यक्रम हुँदाखेरि स्टेजमा सानोतिनो चाहिँ कार्यक्रम गरिरहेका थियौँ, कलाकार बनिरहेका थियौँ। तर अहिले चाहिँ कलाकार चाहिँ बन्नु उत्सुकता बनाउनु चाहिँ अब दाइ हुनुहुन्छ। अब हामी खास भन्नुपर्दा उहाँले भनिसक्नुभयो, हामी क्यामेराको अगाडि बोल्दाखेरि पनि लाज लगाएर के बोल्ने हो भने अहिले त अकमकिरहेको छौँ होइन। अब अहिले त यस्तो अकमकिन्छ भने सुरुवातमा चाहिँ उहाँले भर्खर क्यामेरा ल्याएर टक्क गर्दाखेरि चाहिँ अब के बोल्ने, अहिले पहिला चाहिँ बोल्छु म यो गर्छु है, यो त के हो र होइन, ए कलाकार भने यस्तै हो नि भन्ने जस्तो लाग्थ्यो मनमा होइन। तर अगाडि तक क्यामेरा आएर बस्दाखेरि चाहिँ अब म यो बोल्छु भन्ने कुरा पनि होइन, कहाँ अकमकिने अकमकिने क्या त्यस्तो हुँदो रहेछ। सुरुवातमा त यति गाह्रो भयो कि अब उहाँले यो भन्नुहुन्छ, एउटा डायलग ल भन्नु बाबु भन्नुहुन्छ, तर हामीले यो 8-10 चोटि भन्दा चाहिँ अकमकिने क्या, कहिले के छुट्ने कहिले के छुट्ने हुँदो रहेछ। तर अहिले अब एक भागदेखि अहिले 125 भागसम्म आउँदाखेरि चाहिँ अलिक केही सहज, क्यामेरा अगाडि बोल्दाखेरि पनि अलि निर्धक्क होइन, यो बोल्छु भने जस्तो चाहिँ अब बोल्न सकिन्छ। तर अझ सकिने अवस्था छैन होइन, तर केही मात्रामा चाहिँ हामी अलिकति चेन्ज हुँदै अलिकति सहज रूपमा चाहिँ आइसकेका छौँ। अब पहिला त हामी सायद अब क्यामेरा अगाडि अभिनय गाह्रो हुन्थ्यो, अब अरू कुरा खेल्ने त कुरै भएन। उहाँले सुरुवात नै उहाँले नै गराउनु भयो क्या हामीलाई चाहिँ।
हुन्छ, अब अन्तिममा आफ्ना अन्य कलाकारहरू र दर्शकहरूलाई के भन्नुहुन्छ?
अन्य कलाकारहरूलाई चाहिँ अब यस्तो उहाँले भनेको अनुसारले उहाँले मान्दै गयो भने अब योभन्दा माथि पुग्न सकिन्छ। अरू दर्शकहरूलाई चाहिँ के भन्न चाहन्छु भने अब हाम्रो कमी कमजोरी त अति अता नै छ, धेरै नै छ होइन। अब हामी सुध्रिने जमर्को गरिरहेका छौँ होइन। अब हजुरहरूले चाहिँ अब हामीलाई अब माली सिरियलको कमेन्ट बक्समा गएर हाम्रो के गल्तीहरू छ, हामीले के सुधार्नु पर्ने कुराहरू छ कमेन्ट गरेर होइन, यो कुरो चाहिँ भएन, यो कुरोबाट अलिक माथि जानु पऱ्यो, त मैले यो एक्टिङ चाहिँ अलिक गर्नु सक्नु भएन, अलि खारिनु पऱ्यो भन्ने अब हामी हजुरलाई कस्तो लाग्छ मनमा होइन, त्यो चाहिँ कमेन्ट बक्समा गरिदिनु होला भन्न चाहन्छु।
अब हामी अन्तिममा आइसकेका छौँ। अन्तिममा आफ्ना सबै कलाकारहरू जो दर्शकहरू हुनुहुन्छ उहाँहरू सबैलाई के भन्नुहुन्छ एकमुष्टमा?
जो अब यसरी चाहिँ मैले सुरुवात गर्दै गर्दाखेरि जो सहयोग गर्नुभयो हाम्रो कलाकार साथीहरू, हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरू सबैले सहयोग गरेर अब आज हामी यहाँसम्म आइपुग्यौँ र आउने चाहिँ सहयोग जुन गर्नुभयो यसको लागि हाम्रो यो सब चाहिँ कलाकार टिम लगायत यो सबै टिमलाई विशेष गरी धन्यवाद दिन चाहन्छु र यसरी नै अगाडि चाहिँ बढ्दै जानको लागि सहयोगको अपेक्षा पनि लिँदछु। र त्यसै गरी अब हाम्रो आम दर्शक महानुभावहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि अब कमी कमजोरी सबैमा हुन्छ, कमी कमजोरी नहुने मान्छे नै हुँदैन, कतै न कतै हुन्छ। त्यसको अलावा पनि हामीमा पनि विभिन्न कमी कमजोरी छन् होला। अब यसमा चाहिँ हजुरहरूले निष्पक्ष ढङ्गले यो यस्तो हो, यो यस्तो हो भनेर चाहिँ प्रतिक्रिया दिनुभयो भनेदेखि हामी त्यसलाई टेकेर अब आउने नयाँ एपिसोडहरूमा चाहिँ यो यसरी जानुपर्छ भनेर हामीलाई पनि अगाडि बढ्न सहज होला भन्ने आशा राख्दछु। अनि त्यसै गरी हजुरहरूले जुन प्रतिक्रिया, जुन सल्लाह सुझाव दिनुहुन्छ त्यसकै आधारमा हामी अगाडि बढ्छौँ र दिन पनि नभुल्नु होला। हामीलाई सुधार्न पर्ने, हामीलाई चाहिँ नि बिगार्न पर्ने, के गर्न पर्ने हजुरहरूको हातमा छ। त्यसले गर्दाखेरि यसलाई चाहिँ सल्लाह सुझाव दिन चाहिँ नभुल्नु होला भन्न चाहन्छु। र त्यसै गरी अब प्रत्येक शुक्रबार साँझ 7:30 बजे, 7:30 बजे चाहिँ हाम्रो दर्शन नेपाल युट्युब च्यानलबाट चाहिँ प्रसारण भइरहेको छ। हेर्न नछुटाइदिनु होला चाहिँ पनि भन्न चाहन्छु। र त्यसै गरी हाम्रो यो चाहिँ टेलिसिरियल मात्रै नभइकन हामीले चारवटा सर्ट मुभीहरू पनि बनायौँ। पहिलोमा पीडाको साथी आँसु भन्ने एउटा चाहिँ हामीले बनाएको छौँ। त्यो पनि हाम्रो चाहिँ आम दर्शकहरूले चाहिँ धेरै रुचाएर चाहिँ हेरिदिनु भएकोमा धन्यवाद भन्न चाहन्छु। र त्यसपछिबाट चाहिँ अब हामीले श्रीमती खुसी भन्ने एउटा कथावस्तुलाई समेटेर चाहिँ बनाएको छौँ। यसमा पनि अब यहाँहरूको चाहिँ भरपुर सहयोग रहेको छ, साथ सहयोग रहेको छ। त्यसै गरी अर्को हामीले बनायौँ विदेशमा रहर होइन बाध्यता भन्ने एउटा चाहिँ नेपालमा रहेको युवाहरूलाई कति चाहिँ पीडा छ, कति चाहिँ ऊ छ, विदेश जाँदाखेरि कति दुःख छ भन्ने कुराहरूलाई समेटेर हामीले एउटा चाहिँ त्यो बनाएको थियौँ। त्यसमा पनि यहाँहरूको चाहिँ उत्साहपूर्वक हेरिदिनु भएको छ, यसको लागि पनि धेरै धेरै धन्यवाद। अनि त्यसै गरी अर्को हामीले अब एउटा चाहिँ अल्छीको राजा भन्ने शीर्षकमा चाहिँ एउटा चाहिँ मुभी बनाइयो। त्यो पनि फेरि कस्तो भन्दाखेरि विभिन्न अहिले चाहिँ हामीले चाहिँ समाजमा देखेका चाहिँ घटनाक्रमहरूलाई समेटेर चाहिँ अब केही नहुने कहाँ पुग्ने, केही हुने कहाँ पुग्ने भनेर त्यस्तो शीर्षकमा चाहिँ हामीले बनायौँ। त्यो पनि हजुरहरूले चाहिँ व्यापक मन पराएर जुन हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै आभारी छौँ हाम्रो टिम भन्दै यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यो साथसाथै हाम्रो दर्शक नेपाली च्यानललाई लाइक, सेयर, कमेन्ट गरिदिनु होला। हस् त, धन्यवाद।